नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि चर्चा गराउन चाहन्छु त्यस्तो एउटा भाग्यशाली राशिको बारेमा जुन राशिले पाउँदै गर्नुहुनेछ वैदेशिक सम्बन्धीको महत्त्वपूर्ण सफलताहरू प्राप्त गर्दै गर्नुहुनेछ। के तपाईँ लामो समयदेखि वैदेशिक सम्बन्धीको यात्रामा वा तपाईँ वैदेशिक सम्बन्धीको दौरानमा तपाईँ रहँदै गर्नुहुनेछ भने आजको भिडियो तपाईँहरूको लागि हो। के तपाईँ जागिर खान पाउनु भएको छैन, जागिरको खोजीमा रहनुहुन्छ भने आजको भिडियो तपाईँहरूको लागि हो। के तपाईँ जीवनमा व्यापार बिजनेस गर्दै गर्नुहुन्छ, तपाईँको व्यापार बिजनेस कस्तो हुँदैछ, तपाईँको लागि आजको भिडियो हो। शिक्षा क्षेत्र कस्तो छ, तपाईँ पढाइ लेखाइहरू सम्बन्धी विषयवस्तुमा तपाईँले धेरै सङ्घर्ष मेहनतहरू गर्दै आउनुभएको थियो, तर तपाईँले कस्तो खालका सफलताहरू प्राप्त गर्दै गर्नुहुनेछ, आजको भिडियो तपाईँको लागि हो। त्यस्तो एउटा भाग्यशाली राशिको बारेमा आजको भिडियोमा चर्चा गर्न चाहन्छु, जुन राशि हो कालपुरुषको आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि भएका प्रिय महानुभावहरू, तपाईँले आजको भिडियो हेर्दै गर्नुहुन्छ भने तपाईँलाई माघ महिनामा कुन गते शुभ छ र कुन गते अशुभ छ भन्ने विषयवस्तुको महत्त्वपूर्ण नक्षत्र अनुसारबाट रहिरहेको शुभ अशुभका दिनहरू पनि आजको भिडियोमा बताउन चाहन्छु, जुन तपाईँले अत्याधिक धेरै खोज्नुभएको र अत्याधिक धेरै तपाईँहरूले रुचाउनु भएको दिनहरू तपाईँको माझमा आज पनि राख्न चाहन्छु। र अगाडि बढ्न चाहन्छु, तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानलमा प्लिज तपाईँले अहिलेसम्म एक लाइक पनि गर्नु भएन भने प्लिज लाइक गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यदि सब्सक्राइब गर्नु भएन भने पनि प्लिज सब्सक्राइब गरिदिनु होला। र यहाँको लागि अगाडि बढ्न चाहन्छु, जति पनि तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि कस्तो ग्रहहरू लिएर आउनुभएको छ तपाईँको लागि अब माझमा यो विषयवस्तुतिर आजको दैलो उगार्न चाहन्छु। जति पनि तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू, तपाईँको राशिको स्वामी भन्ने बित्तिकै मङ्गल ग्रह हो। जुन मङ्गल ग्रह यो सम्पूर्ण 12 राशि मध्येकै अलिकति फरक प्रकारको प्रतिनिधित्व गर्न सक्ने खालको कारक ग्रह हो, जुन वृश्चिक राशिमा पर्ने गर्दछ यो मङ्गल ग्रह। र यो मङ्गल ग्रह तपाईँको राशिको स्वामी, त्यो पनि परम उच्च भएर यहाँको लागि तेस्रो स्थान अर्थात् पराक्रम स्थानमा रहेर यात्रा गर्दैछन्। ज्योतिषीय हिसाबमा यो लग्न भनेको महत्त्वपूर्ण हुन आवश्यक छ। जसको लग्न बलियो हुन्छ नि, जसको यो यसलाई गाउँघरको चलन चल्तीको वृद्ध बुवा आमाहरूको भाषामा बोल्ने गरेको भाषामा चाहिँ यसलाई खपर भनिन्छ, यो बलियो छ नि हो, उहाँहरूले त्यस्ता प्रकारको सफलताहरू प्राप्त गर्दै गर्नुहुनेछ। उहाँको जीवनमा ठुलो प्रकारको आनन्द, ठुलो प्रकारको प्रगतिहरू, लाइफको त्यो एउटा उन्नतिको शिखरहरू प्राप्त भइरहन्छ नि, त्यस्ता व्यक्तित्वले मात्रै प्राप्त गर्दछन्। यदि तपाईँको लग्नको स्वामी छैटौँ स्थानमा, आठौँ स्थानमा र यो बाह्रौँ स्थानमा गइरहेको छ भने सायद तपाईँको उन्नति प्रगतिहरू देशै छोडेर मात्रै बाहिर गइसकेपछि मात्रै उन्नति प्रगति हुन सक्छन्। त्यस्ता खालका ग्रहहरू पनि देख्न सकिन्छन्। तर तपाईँ वृश्चिक राशि भएका प्रिय मानवहरू, तपाईँको राशिको स्वामी परम उच्च राशिमा, त्यो पनि तेस्रो स्थानमा पराक्रम स्थानमा रहेर गोचर गर्नुले कस्तो खालको सङ्केत गर्दछ त? तपाईँ यदि यो पराक्रम स्थान भने चाहिँ यहाँको लागि तपाईँले हरेक प्रकारको जीवनमा गर्नुपर्ने पुरुषार्थहरूसँग जोडिएको स्थान हो पराक्रम स्थान। जुन तपाईँ एउटा पराक्रमी, एउटा तपाईँ वीर पुरुष एउटा तपाईँ जन्मिनुहुनेछ, तपाईँको लागि वैदेशिक सम्बन्धीको महत्त्वपूर्ण विषयवस्तुकै कुराहरू तपाईँलाई चर्चा गर्न चाहन्छु। र लग्नले तपाईँलाई मान सम्मान त तपाईँको लागि अद्भुत दिनेवाला नै छ। तपाईँ लामो समयदेखि सङ्घर्ष गर्नुभएको कतिपय कुराहरू त्यो पाउन पर्ने, तपाईँको जुन एउटा भाग्यमा पाउनु पर्ने त्यो श्री लेखेको भन्ने हुन्छ नि, अथवा तपाईँले सफलताको सिन्दुर लाउन सक्ने त्यो सफलताका योगहरू तपाईँले टेक्न सक्ने पाइलाहरूको लागि तपाईँले भने यो माघ महिनामा तपाईँले अवश्य पनि त्यस्तो खालको सफलताहरू प्राप्त गर्नुहुनेछ नि हो। तपाईँ त्यसको लागि सबैभन्दा बढी उपयुक्त पात्रको रूपबाट तपाईँलाई ग्रहले यो माघ महिना चुज गर्नेवाला छ। वैदेशिक सम्बन्धको यहाँको लागि हेर्नुपर्दा यो बाह्रौँ स्थानले वैदेशिक सम्बन्ध हेरिने हो। यहाँ अङ्क 7 छ, तर बाह्रौँ स्थान भन्ने लाग्न सक्छ। हो, यो बाह्रौँ स्थानै हो। यो बाह्रौँ स्थानको स्वामी भनेको शुक्र ग्रह हुन्छ। फेरि यहाँ चाहिँ यो 7 अङ्क शुक्र भयो, त यो चाहिँ यो पनि पराक्रम स्थानमै छ। तर यो महिनाको तेस्रो हप्ताको पछाडिको समयबाट भने बाह्रौँ स्थानको मालिक चतुर्थ स्थानमा आएर गोचर गर्दैछन्। त्यो भएको तपाईँलाई केन्द्रमा गएर बस्नु भनेको वैदेशिक सम्बन्धीको तपाईँ यदि यात्राहरूको कतिपय कुराहरू आफ्नो प्रोसेसहरू तपाईँ डकुमेन्टहरू पेस गर्दै तपाईँ यदि अगाडि बढिरहनु भएको छ भने तपाईँ वृश्चिक राशि भएका प्रिय मानवहरू तपाईँलाई वैदेशिक सम्बन्धीको महत्त्वपूर्ण प्रकारका यात्राहरू अवश्य पनि तपाईँलाई माघ महिना पुरा हुनेवाला छन्। तपाईँले अगाडि बढाउनुहोस्, तपाईँ त्यो मानेमा सफलताहरू प्राप्त गर्नुहुनेछ नै हो। त्यसैले तपाईँलाई वैदेशिक सम्बन्धीको सफलता तपाईँ पाउनुहुनेछ र तपाईँ यदि गर्न चाहनुभएका मानवलाई अगाडि बढाउनुहोस् र तपाईँ यदि विदेशतिरै रहनुभएका महानुभावलाई कस्तो खालका फलहरू तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ त भन्दा विदेशतिरै रहनुभएका महानुभावहरूको लागि भने यो कामको कुराहरू हुन्छन्, त्यहाँ जागिरका कुराहरू हुन सक्छन् होइन, तपाईँले गर्न सक्ने पेसा व्यवसायको कुराहरू हुनसक्छ। त्यो सबै सेक्टरहरू तपाईँलाई कस्तो छ त भन्दा तपाईँ विदेशतिरै रहनुभएका महानुभावलाई कामको विषयवस्तु भने राम्रै छ। तपाईँ यदि काम पाउनु भएको छैन भने कामको लागि सबैभन्दा उपयुक्त समयहरू यहाँको लागि बनिरहेको परिस्थिति छ। यहाँको लागि तपाईँले यो महिनामा किन भन्दाखेरि यहाँको लागि तपाईँले यो महिना केही पराक्रमहरू तपाईँको बढ्नेवाला छन्। तपाईँ जागिर पाउनु भएको छैन, जागिर पाउनुहुनेछ, चाहे तपाईँ स्वदेशमा होस् चाहे विदेशमा होस्। तपाईँ यदि जागिरको खोजीमा रहनुहुन्छ भने तपाईँको लागि तपाईँको क्षमता योग्यता कस्तो छ नि त होइन, त्यो अनुसारको वातावरणको तपाईँलाई कुनै कुनै प्रकारको जागिर तपाईँ खान चाहनुहुन्छ, तपाईँले आफ्नो अभ्यास गर्नुभएको छ, त्यो मेहनत गर्नुभएको छ भने तपाईँले अवश्य पनि प्राप्त गर्नुहुनेछ। भाग्य छ भन्दैमा ढोकामा दुध दुहेर त अट्दैन नि हो, तपाईँले कर्म गर्नुपर्ने हुन्छ, कर्मको फल पाउनुहुन्छ कि पाउनुहुन्न भन्ने कुरा चाहिँ हो तपाईँलाई योले हेर्ने हो। त्यो कर्मको फल तपाईँले अवश्य पनि माघ महिनामा प्रिय तपाईँ वृश्चिक राशि भएका प्रिय मानव तपाईँले अवश्य पनि प्राप्त गर्नुहुनेछ नै हो। होइन तपाईँले जागिर त खाइरहनु भएको छ, जागिरमा अझ अलिकति राम्रो खालको वातावरणहरू भइदियोस् अथवा कहिले हुन्छ के हुन्छ यो खालको तपाईँले खोजीमा रहनुहुन्छ भने अवश्य पनि तपाईँको लागि यो कुरा पनि तपाईँलाई मिल्नेवाला छ। जागिरमा केही महत्त्वपूर्ण सफलताहरू तपाईँलाई प्राप्त गरिसक्नुभयो। अब तपाईँलाई जागिरको लागि त्यो स्यालेरी वृद्धिका कुराहरू हुन सक्छन्, हेर्न सक्छन्, तपाईँको कामहरू अलिकति बढ्न सक्छ, कामको सकारात्मक इमेजहरू कामको कर्मको स्थानमा पर्न सक्छन्, चाहे तपाईँ स्वदेशमा भए पनि चाहे विदेशमा भए पनि। अब तपाईँ त्यो कम्पनीमा कतिपय महत्त्वपूर्ण प्रकारको स्थान हासिल गर्नु छ नि, त्यो भएर तपाईँले कामको लागि तत्त विषयवस्तुबाट तत्त ढङ्गबाट तपाईँले पुरा गर्नु होला। त्यो पुरा गर्नुतिर लाग्नुहोस्, तपाईँलाई केही समय पश्चात भने यसले तपाईँलाई अवश्य पनि आगामी दिनहरूमा तपाईँलाई यसले अवश्य पनि राम्रो खालको काममा अझ म्याग्निफाई बनाउँदै लान सक्ने खालको योग छ। कामको परीक्षाको घडी छ, तपाईँले परीक्षा दिइरहनु भएको छ काममा, त्यो प्रभावहरू तपाईँलाई बनिरहेको छ। तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरूलाई दोस्रो घरतिर आउन चाहन्छु। दोस्रो घर भन्ने बित्तिकै ज्योतिष स्थानमा कसको स्थान हो त यो त भन्दा कुटुम्बको, आफन्त नातागोताको, धन सम्पत्तिको स्थान हो। धन सम्पत्तिको स्थानको मालिक अष्टम स्थानमा गएर बसेको छ, गुप्त रहस्यमयको स्थानमा गएर बसेको छ। देख्दा तपाईँ शालीनै हुनुहुनेछ, देख्दा तपाईँ एकदम भद्र भला आदमी नै जस्तो तपाईँ देख्नुहुनेछ, तर तपाईँ हेर्दाखेरि तपाईँ रुजेको बिरालो जस्तो अथवा तपाईँ एकदम अलिकति युनिक तरिकाको जस्तो अथवा अर्थात् स्मार्ट जस्तो देखिनुहुनेछ। तर देखिएको लाइफभन्दा तपाईँको भित्री प्रकारको एउटा त्यो व्यवहार छ नि, त्यो चाहिँ बिल्कुल भिन्न रहन सक्ने खालको प्रभावहरू तपाईँलाई ग्रह गोचरले दिनेवाला छन्। तपाईँको बोलीको प्रभावहरू बढ्दै जान सक्नेछन्। आफन्त नातागोता इष्टमित्रहरूले तपाईँले भरपुर मात्रामा गर्न सक्ने सहयोगहरू गर्दै गर्नुहुनेछ। धन धान्य अथवा लक्ष्मीको विशेष कृपाहरू यहाँको जीवनमा अवश्य पनि प्राप्त हुनेवाला छन् र यहाँको आफन्त नातागोता इष्टमित्रहरूलाई पनि तपाईँले सहयोग गर्न सक्ने, त्यो एउटा सहयोगी भावनाबाट तपाईँले हेर्न सक्ने अथवा हेर्नुपर्ने समय परिस्थितिहरू यहाँको लागि आइरहेको छ यो माघ महिनामा। जति पनि तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि तपाईँ जुनसुकै प्रकारको बोलेर खान सक्ने पेसा व्यवसाय कुनै प्रकारको फिल्डमा तपाईँ रहनुहुन्छ भने तपाईँलाई उपयुक्त प्रकारको समय नै बनिरहेको परिस्थिति छ। र तेस्रो घरतिर आउन चाहन्छु। तेस्रो घर त यहाँलाई सूचनासँग सम्बन्धित स्थान हो। वृश्चिक राशि भएका प्रिय मानवहरू, तपाईँलाई नयाँ नयाँ प्रकारका सूचनाहरू आदान प्रदानहरू भइरहन सक्ने समय परिस्थिति तपाईँलाई बनिरहेको परिस्थिति छ। यो पराक्रम स्थान हो। दाजुहरू, अग्रजहरू, गण्यमान्यहरू, विभिन्न प्रकारका माथिल्लो प्रकारका लेभलका मान्छेहरूसँग तपाईँको एउटा सामिप्यमा रहन सक्ने, आफूभन्दा सानासँग पनि तपाईँको सहयोगहरू लिन सक्ने, आफूभन्दा भाइहरूसँग तपाईँले सहयोगहरू लिन सक्ने र यदि तपाईँ घरको परिवारमा कुनै पनि एउटा आफूभन्दा साना मान्छे भाइहरू कुनै पनि छन् भने यदि महत्त्वपूर्ण ठाउँको एउटा महत्त्वपूर्ण जिम्मेवारी, महत्त्वपूर्ण प्रकारको पोस्ट अथवा कुनै पनि महत्त्वपूर्ण ठाउँमा केही सम्मानको वातावरणहरू अवश्य पनि प्राप्त भइरहेको छ। कसले त भन्दा वृश्चिक राशिको पनि तपाईँ घरायसी मामिलामा जोटेका आफ्नो भाइहरू, आफ्नो परिवारसँग जोटेका सदस्यहरूको। अब यहाँको लागि यो स्थानले तपाईँलाई सूचनाहरू भएको हुनाले टाढा टाढाबाट आउनुपर्ने सूचनाहरू हुन्छ नि, तपाईँले त्यो एउटा कम्युनिकेसनको माध्यम हुन्छ नि, तपाईँ त्यो एउटा बन्नुहुनेछ। चाहे तपाईँले जुनसुकै प्रकारको फिल्डमा तपाईँ किन नहुने, चाहे तपाईँ आफ्नो एउटा मिडिया सेक्टर किन नहोस् होइन, जुनसुकै प्रकारको कर्म जुनसुकै फिल्डहरूमा तपाईँ किन नहुने, त्यो प्रकारको फिल्डहरूमा यहाँको लागि सबैभन्दा उपयुक्त समय यहाँको लागि बनिरहेको परिस्थिति छ। तपाईँ वृश्चिक राशिको लागि, वृश्चिक राशिले आजको भिडियो तपाईँले त्यो मानेमा तपाईँलाई सकारात्मक छ। तपाईँ यो महिनामा के कुरामा ध्यान दिनुपर्नेछ भन्दाखेरि घरायसी माहौल चाहिँ ध्यान दिनुपर्नेछ। तपाईँको जुन पैतृक प्रकारको प्रपर्टी छ नि यहाँको लागि, तपाईँको त्यो हृदय छ नि घर मामिलामा भने ध्यान दिनुपर्नेछ। किन ध्यान दिनुपर्नेछ त भन्दा यो राहु भन्ने ग्रह यो एउटा राशिमा भने 18 महिना विराजमान रहनेछन्। यो भनेको तपाईँको घर हो। तपाईँ जहाँ बस्नुहुन्छ नि, जुन ठाउँमा तपाईँ आबद्ध रहनुहुन्छ नि, त्यो ठाउँमा केही न केही प्रकारको विवादको इस्युहरू अवश्य पनि बन्न सक्छन्। राहु ग्रह भनेको कस्तो खालको प्लानेट हो त भन्दा यो चतुर्थ स्थान हो। यो फेरि चतुर्थ स्थान भनेको तपाईँको गृहसँग सम्बन्धित हो, घरसँग सम्बन्धित हो, तपाईँको पैतृक सम्पत्तिसँग सम्बन्धित हो, तपाईँको स्वास्थ्यसँग सम्बन्धित हो, आत्मविश्वाससँग सम्बन्धित हो, माताको हाउससँग सम्बन्धित हो। तत्त विषयवस्तुमा यो राहु ग्रहले अवश्य पनि केही न केही प्रकारका धेर थोरहरू कतिपय कुराहरू फिडब्याक नेगेटिभ प्रभावहरू अवश्य पनि पार्ने गर्दछ। कसरी पार्दछ त भन्दा राहु ग्रहलाई पूर्वीय दर्शनको हिसाबले हेर्नुपर्दा यो नाग देवता हो। नाग देवताले प्रतिनिधित्व गर्न सक्ने यो राहु ग्रह भएको हुनाले नाग देवता कसरी आफ्नो यात्रा तय गर्छन् त भन्दा कहिले दायाँ लाग्न सक्ने, कहिले बायाँ लाग्न सक्ने, कहिले दायाँ बायाँ दायाँ बायाँ हुन्छ नि। हो, यो खालको फ्लक्चुएसनहरू तपाईँको लाइफमा पनि अवश्य पनि हुनसक्छ। जसरी आफ्नो यात्रा गर्दाखेरि दायाँ बायाँको फ्लक्चुएसन बेहोर्नु परेको छ नि नाग देवताले, त्यसरी आफ्नो गन्तव्यमा पुग्ने प्रयास गर्छन् नि। हो, तपाईँको जीवन घर परिवार पारिवारिक माहौलहरू त्यही प्रकारको अप एन्ड डाउनहरू रहन सक्छन्। कहिले माताको स्वास्थ्यमा राम्रै प्रकारको सुधारहरू आउने वा कहिले अलिक खराबहरू हुन सक्ने, वा तपाईँको माताको कतिपय कुरामा तपाईँलाई कतिपय कुरामा कतिपय विषयवस्तुले रिग्रेट फिलिङहरू अलिकति के के दिगदार फिलिङहरू भइरहन सक्ने, कहिले एकदम भने जस्तो वातावरणहरू पनि रहन सक्ने, कहिले तपाईँको सम्पत्तिहरू होइन म आजै अलि घर बनाइदिउँ बरु जे पऱ्यो पऱ्यो भन्ने खालको वातावरण तपाईँलाई गएर हुन पनि सक्ने, कहिले होइन फेरि अलिक के भइरहन्छ अलिकति झन् टरिरहेको छ भन्ने खालको प्रभाव पनि तपाईँलाई पर्न सक्ने होइन। वा मैले त अब अरू सबै यो ठाउँमा पुगिसकेँ, जग्गा जमिन विभिन्न प्रकारको सुख सुविधाहरू भौतिक प्रकार विलासिताको जीवनमा पुगिसकेँ, म कहिले गर्ने, मैले कहिले कमाउन सक्ने, यो भन्ने चिन्ताहरू हुनसक्छ नि। यो कहीँ कहीँ यस्ता खालका फिडब्याकहरू पनि तपाईँलाई पर्न सक्ने योगहरू छन्। तपाईँको आफ्नै नाममा सवारी साधनहरू अथवा विविध प्रकारका कतिपय कुराहरू सुख सुविधासँग भौतिक विलासितासँग जोडिएको कतिपय कुराहरू तपाईँले त्यस्ता चिजहरू तपाईँले यदि चलाइरहनुहुन्छ भने त्यो कुरामा तपाईँले अवश्य पनि केही ध्यान भने तपाईँले अवश्य पनि दिनुपर्नेछ। तपाईँ वृश्चिक राशि भएका प्रियमा त्यो मानेमा तपाईँले सावधानी भने अवश्य पनि दिनुपर्ने कुरा तपाईँलाई अवश्य पनि रहने होला। छातीको सम्बन्धी ध्यान दिनु होला। कि तपाईँलाई ग्यास्ट्रिक सम्बन्धीको समस्याहरू सताउन सक्छ होइन, नसा सम्बन्धीको समस्याहरू तपाईँलाई जीवनमा भइरहन सक्छन् होइन, अथवा राहु ग्रह भनेको त एउटा छाया कालो ग्रह हो, कालो धब्बा हो। तपाईँको शरीरमा कुनै पनि भएको सिस हुनसक्छ अथवा तपाईँले ढुङ्गाहरू अथवा पत्थरीहरू कतिपय कुराहरू यस्ता खालका कतिपय कुराहरू रहन सक्छन् तपाईँ वृश्चिक राशि भएका प्रियमाहरू। तर घरेसी माहौलहरू ध्यान दिनुपर्नेछ। तपाईँ एकदम धेरै भौतारिरहनु भएको छ, चाहे तपाईँ यदि घरकै मामिलामा तपाईँ कहिले कुन ठाउँमा पुग्नुहुन्छ, कहिले कुन ठाउँमा पुग्नुहुन्छ, कहिले कुन ठाउँमा पुग्नुहुन्छ, मैले किन यो प्रकारको यो परिस्थिति गरिरहेको छु, अलिकति तपाईँ जीवनमा अलिकति कतै कतै कन्फ्युज प्रकारको परिस्थितिबाट तपाईँ अगाडि बढिरहनु भएको छ। त्यो मानेमा तपाईँको लागि यो खालको प्रभावले तपाईँलाई अलिकति लाइफमा कन्फ्युजन वातावरणहरू रहन सक्छन्। तर तपाईँ घरेसी माहौलमा रहिरहँदाखेरि छरछिमेकीहरूसँग अलिकति सम्बन्धहरू कतिपय कुरामा बिग्रिन सक्छन्। चाहे एक ठाउँमा सम्बन्ध सुधार हुन्छ, अर्को ठाउँमा गएर बिग्रिया हुन सक्छन्, अर्को ठाउँमा सम्बन्ध सुधार्नु भएको हुन्छ, अर्को ठाउँमा गएर बिग्रिन सक्छन्। कुनै न कुनै प्रकारको यस्तो खालको वातावरण तपाईँलाई एक ठाउँमा मिलाउने अर्को ठाउँमा बिग्रिन सक्ने खालको योग हुन्छ। त्यही भएर योले तपाईँलाई समाज हेर्ने हो, यो हृदय हेर्ने हो, माता हेर्ने हो, सम्पत्ति हेर्ने हो, पैतृक सम्पत्ति हेर्ने हो, सुख सुविधा हेर्ने हो, यी सबै प्रकारको स्थानको प्रतिनिधित्व गर्न सक्ने चतुर्थ स्थानले भएको हुनाले कुनै एक ठाउँमा बिगाऱ्यो कुनै अर्को ठाउँमा बिग्रिन सक्छ, अर्को ठाउँमा बिगाऱ्यो अर्को ठाउँमा बिग्रिन सक्छ। भनेको कुनै कुनै प्रकारको समस्याहरू केही न केही चिजको समस्याहरू तपाईँलाई अवश्य पनि रहन सक्छ। यो भनेको घर हो, घरमा कतिपय विषयवस्तुहरू केही अलिकति छलकपट भइरहेको जस्तो परिस्थितिहरू रहन सक्छन्। कि त तपाईँलाई भूत प्रेतहरू अथवा केही पिचासहरू यस्तै केही हुन्छ, नेगेटिभ इनर्जीहरूले तपाईँलाई गएर तर्साइरहेको जस्तो प्रभावहरू तपाईँलाई रहन सक्छ, फिलिङ अनुभूतिहरू हुन सक्छन् होइन। अलिक शङ्कास्पद खालका गतिविधिहरू घरमा अलिकति अकस्मात तपाईँलाई भइरहेको परिस्थिति पनि तपाईँले रहन सक्ने खालको प्रभाव तपाईँ वृश्चिक राशिको लागि रहेको छ। शिक्षा क्षेत्र चर्चा गर्न चाहन्छु। शिक्षा क्षेत्रमा भने शनि ग्रह छ। जति पनि तपाईँ वृश्चिक राशि हुनुहुन्छ तपाईँको लागि शिक्षा क्षेत्रमा हेर्दा प्राविधिक सेक्टर सबैभन्दा बढी उपयुक्त छ। तपाईँलाई गएर यहाँको लागि हेर्नुपर्दा शनि ग्रह आफैमा त प्राविधिक कारक ग्रह हो। टेक्नोलोजीसँग सम्बन्धित IT sector, engineering sector सबै फिल्डहरू यहाँको लागि सबैभन्दा बढी उपयुक्त छ। तपाईँलाई गएर यसले पार्न सक्ने शनि ग्रहको प्रभाव भनेको ढिलो हो।
यसले तपाईँलाई ढिलो फल दिने गर्दछ। कुनै पनि विषयवस्तुहरू पढाइहरूमा सम्बन्धमा हेर्नु पर्दाखेरि तपाईँलाई अलिक पढ्न भन्यो के गर्न मन लाग्छ, पढ्न भने खेल्न मन लाग्न सक्छ, खेल्न गयो पैसा कमाउन मन लाग्न सक्छ, पैसा कमायो फेरि गएर पढ्न मन लाग्न सक्छ, अथवा त सबै कुराहरू भयो। एउटा भने जस्तो प्रकारको प्रेमिका अथवा प्रेम यो प्रेमी प्रेमिकासँग तपाईँको एउटा सम्बन्ध गाँसिन मन लाग्न सक्छ, वा तपाईँलाई गएर अरू कुनै एउटा विषयवस्तुतिर तपाईँ डाइभर्ट भइरहन सक्छ क्या। तपाईँलाई शिक्षा क्षेत्र हेऱ्यो त्यसबाट अलिक महत्त्वकाङ्क्षा हेऱ्यो, अरूले यो यसो गरेर मन त्यो गर्नु पऱ्यो क्या भन्ने सक्ने, तपाईँ आफ्नो लेभल बढाउन भन्दा पनि तपाईँ महत्त्वकाङ्क्षा र अर्काको देखासिकी गर्दा गर्दै तपाईँ कतिपय कुराहरू आफ्नो कुराले प्राप्त गर्न पर्ने लक्ष्यप्रति तपाईँ कता कतै तपाईँ केन्द्रित नभएर कता कतै तपाईँ भौतारिरहेको जस्तो प्रकारको प्रभावहरू तपाईँ लाइफमा बनिएको छ। त्यसैले तपाईँ पढाइ लेखाइहरूमा एकदम धेरै सावधानी तरिकाले ध्यान दिनुहोस्, निरन्तर तरिकाले अगाडि बढिदिनुहोस्। त्यो कुराको विशेष अनुरोध अपिल गर्दै सन्तान सम्बन्धीमा केही महत्त्वपूर्ण खर्चहरू बनिरहन सक्छ। सन्तान प्लानिङमा कतिपय इस्युहरू देखिन सक्छन्, त्यो कुरामा केही न केही प्रकारको खर्चको वातावरण तपाईँलाई आउँदै आउन सक्छन्। यो कुरामा केही सावधानी भने अवश्य पनि रहन सक्ने खालको प्रभाव तपाईँ वृश्चिक राशिको लागि बनिरहेको उपस्थिति जरुरी छ। त्यसै गरी यहाँको लागि वृश्चिक राशि भएका प्रिय महानुभावहरू, यो शनिको दृष्टि सातौँ स्थानमा छ। यो सातौँ स्थानबाट तपाईँको पार्टनर हेरियो, प्रेम प्रसङ्ग हेरिन्छ, रिलेसन हेरिन्छ। त्यो भएको हुनाले यहाँ त्यो रिलेसन पार्टनरसँग कतिपय कुरामा गएर कन्फ्युजन वातावरण आउन सक्छ। प्रेम प्रसङ्गमा तपाईँको रिलेसनहरू यदि तपाईँको भइरहेको छ भने अलिकति सम्बन्धहरूमा केही दरार बन्न सक्छ। दाम्पत्य जीवनमा पनि सामान्य खटपट त अलिअलि आउन सक्छ, अवश्य पनि आउन सक्छ, सामान्य खटपट त आउन सक्छ। कतिपय मान्छेको यदि जन्मपत्रिकामा खराबै खालको ग्रहदशाहरू चलेको छ, जन्मपत्रिकाहरू हेरेर तपाईँले विवाह पनि गर्नु भएको छैन, यी सबै कुराहरू छन् तपाईँको जीवनमा त यो खालको प्रभावले अलिअलि कष्टकर, अलिअलि झमेलाहरू, बिछोडको कतिपय कुराहरू बनाउन सक्छन्, तर सबैको लाइफमा नबनाउला होइन। तपाईँलाई कतिपय कुरामा श्रीमतीकै कारणले दाम्पत्य जीवनमा ठुलो प्रकारको उन्नति प्रगतिहरू पनि भइरहेको रेकर्ड पनि तपाईँको लागि छ। तर पनि यहाँ शनि ग्रहले पर्दाखेरि तपाईँले एउटा कुरा भन्ने, तपाईँको श्रीमती अर्को कुरा भन्ने, सामान्य तालमेलका कतिपय कुराहरू बन्न सक्ने यो उपस्थिति तपाईँलाई बनिरहेको उपस्थिति छ। तपाईँको लागि हेर्नुपर्दा रोग ऋणका कुराहरूमा तपाईँलाई यो महिना के हदसम्म आफ्नो खानपिनमा सावधानीमा तपाईँले अवश्य पनि ध्यान दिँदै अगाडि बढ्न पर्ने कुराहरू तपाईँलाई भनेको छ। व्यापार बिजनेसमा सामान्य भन्दा सामान्य कुराहरू बाहेक अरू तपाईँलाई अरू समग्रमा हेर्नुपर्दा व्यापार बिजनेस सकारात्मक ढङ्गबाट तपाईँलाई अघि गइरहेको परिस्थिति जरुरी छ। वृश्चिक राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि के छ त, ग्रहले के भन्छ त भन्दा तपाईँ वृश्चिक राशिको लागि चाहिँ यो समय किन पनि तपाईँलाई उपयुक्त छ त भन्दा अष्टम स्थान भनेको गुप्त रहस्यमयको स्थान हो, खोज अनुसन्धानसँग जोडिएको स्थान हो। जुन स्थानमा गएर देवगुरु बृहस्पति ग्रह छ नि, बृहस्पतिले तपाईँलाई भन्दा स्थान परिवर्तन बनाउन सक्छ। तपाईँ कतिपय देश छोडेर विदेश जान सक्ने योग बनाउन सक्छ क्या, तपाईँलाई अकस्मात तपाईँलाई भिसा लाग्न सक्छ होइन, नसोचेको तरिकाले तपाईँको भाग्य उदयको ढोकाहरू खोलिन सक्छन्। यो खालको प्रभावहरू बनेको परिस्थिति छ। सपनाको माध्यमबाट होस् अथवा कतिपय इन्टेन्सनल पावरबाट होस्, कतिपय कुराहरू यस्तो भयो यस्तो हुन्छ, यस्तो भयो यस्तो हुन्छ, यो भन्ने खालका प्रभावहरू छ नि, सायद तपाईँलाई अवश्य पनि ग्रह गोचरले पार्दै लान सक्ने योग तपाईँको लागि रहिरहेको परिस्थिति नितान्त जरुर छ। त्यसै गरी यहाँको लागि अगाडि बढ्न चाहन्छु। नवौँ घरबाट के हेरिन्छ त भन्दा नवौँ घरबाट यहाँलाई भाग्योदय हेरिन्छन्। तब भाग्य भविष्यले सकारात्मक प्रकारको परिस्थितिमा पार्नेवाला छन्। र कर्मस्थानमा हेर्दाखेरि कामको मामलामा त मैले माथि कुराहरू भनिसकेको छु। तपाईँ यदि यो समय परिस्थितिमा सरकारी सेक्टरमा लाग्नुभएका मानवहरू आफ्नो काममा एकदमै दत्तचित्त तरिकाले जुन जुन कुराहरूलाई हिसाबहरू कारोबारहरू, आफ्नो कर्म के हो, आफ्नो फिल्ड के हो, त्यसलाई ध्यान दिएर अगाडि बढ्नुहोस्। प्राइभेट सेक्टरमा रहनु भएका मानवले काममै ध्यान दिनुहोस् होइन। तपाईँ आफ्नो कामको परीक्षाहरू हुन सक्छन् यो महिनामा, कामको परीक्षा हुन सक्ने हो। तपाईँले काम गरेको ठाउँलाई कस्तो तरिकाले लाँदै गर्नुहुन्छ भन्ने कुरालाई गर्दा तपाईँले महत्त्वपूर्ण ढङ्गबाट विचार गर्नुपर्ने, मनन गर्नुपर्ने परिस्थिति तपाईँलाई बनिरहेको परिस्थिति जरुरी छ। त्यसै गरी लाभ स्थानको मालिक यहाँलाई बुध ग्रह हो र बुध ग्रह यहाँको लागि कहाँ छन्? पराक्रम स्थानमा छ। जुन पराक्रम स्थानबाट के हेरिन्छ त भन्दाखेरि तपाईँको कर्महरू हेरिने हो, तपाईँको भाग्य भविष्यसँग जोडिएका कतिपय कुराहरू, आय आम्दानीका विषयहरूलाई जोडिने हो। यो स्थान धेरै कुराहरूले तपाईँलाई गएर सकारात्मक प्रकारको परिस्थितिहरू तपाईँ आफ्नो जीवनमा प्राप्त भइरहन सक्ने योग तपाईँलाई बनिरहेको परिस्थिति छ। जे काम गरेर तपाईँलाई लाभहरू हुन सक्छन् तपाईँको। त्यसैले यहाँको लागि यो महिना तपाईँले समग्रमा धेरैभन्दा धेरै कुराहरूमा तपाईँले सफलता प्राप्त गर्न सक्ने पराक्रमी भनेको छ। तपाईँको सम्पत्तिहरू कतिपय कुरामा गएर यो घुमाउरो पाराले तपाईँ लुकाएर पनि तपाईँले जोड्न सक्ने महिना परेको परिस्थिति छ। कसैलाई नभनिकन, न आफ्नो दाजुभाइलाई, न आमा बाउलाई होइन, न अरू कसैलाई, कोही जो कसैलाई पनि तपाईँले नभनिकन आफ्नो जोड्न पर्ने सम्पत्तिहरू कतिपय कुराहरू चाहिँ घुमाउरो पाराले जोड्दै जान सक्ने हो तपाईँलाई भनिरहेको परिस्थिति छ। तपाईँको माइन्ड यस्तो छ कि आफ्नो लागि मात्रै सोचौँ, मै लाउँ मोज मस्ती मै गरौँ सुख शैल भन्ने खालको भाषाहरू छन्। सायद तपाईँको जीवनमा यो परिस्थितिहरू सायद कतिपय कुराहरू चरितार्थ हुन सक्ने यो बनिरहेको परिस्थिति छ। र अबको माझमा तपाईँले माघ महिनामा कुन गते शुभ छ, कुन गते अशुभ छ, यो जानकारी गराउन चाहन्छु। तपाईँले माघ महिनामा कुनै पनि गतेहरू शुभ कार्यहरू गर्दै गर्नुहुन्छ भने शुभ भनेका गतेमा गर्नुहोस्, अशुभ भनेका दिनमा कुनै पनि शुभ कार्य गर्दा एकदम अलिकति सावधान रहनुहोस्, ध्यान दिनुपर्ने कुराहरू छ। वृश्चिक राशि भएका प्रिय महाहरू, तपाईँको राशिको नाम चाहिँ विशाखा नक्षत्रबाट आउँछ, तपाईँको राशिको नाम चाहिँ तोबाट आउँछ भने तपाईँलाई चाहिँ शुभ गतेहरू निलो अक्षरले, अशुभ गतेहरू कालो अक्षरले लेखेको छु। आफै हेरेर पनि तपाईँले ध्यान दिन सक्नुहुनेछ, यसलाई स्क्रिनसट पनि तपाईँले राख्न सक्नुहुनेछ होइन। र यहाँको लागि 1 गते शुभ छ, 3 गते शुभ, 5 गते शुभ, 6 गते शुभ, 7 गते, 8 गते, 10 गते, 12 गते, 14 गते, 15 गते, 16 गते, 17 गते, 19 गते, 21 गते, 23 गते, 24 गते, 25 गते, 26 गते, 28 गते सबैभन्दा बढी शुभ दिन हुन्। अब अशुभ दिन कुन कुन गते अशुभ छ त भन्दा त्योबाट आउने महानुभावको लागि, वृश्चिक राशिको लागि, फेरि विशाखा नक्षत्रको लागि अशुभ गतिहरू चाहिँ यस प्रकार छन्। 2 गते अशुभ, 4 गते अशुभ, 9 गते अशुभ, 11 गते अशुभ, 13 गते अशुभ, 18 गते अशुभ, 20 गते अशुभ, 22 गते अशुभ, 27 गते अशुभ, 29 गते तपाईँलाई अशुभ दिन रहिरहेको छ। बाँकी दिनहरू तपाईँको लागि शुभ हुन्। तपाईँलाई मैले यसै अवश्य पनि लेखेकै छु। र तपाईँ वृश्चिक राशि हो र अनुराधा नक्षत्रको ना नि नु नेबाट तपाईँको राशिको नाम छ भने माघ महिनाका शुभ दिनहरू यस प्रकार छन्। 2 गते शुभ, 4 गते शुभ, 6 गते शुभ, 7 गते शुभ, 8 गते शुभ, 9 गते शुभ, 11 गते पनि शुभ, 13 गते शुभ, 15 गते, 16 गते, 17 गते, 18 गते, 20 गते, 22 गते, 24 गते, 25 गते, 26 गते, 27 गते, 29 गते सबैभन्दा बढी शुभ दिन हुन्। शुभ भनेको दिनमा के गर्ने? सम्पूर्ण प्रकारका शुभ कार्यहरू गर्ने हो। जुन काम गर्दा पनि तपाईँलाई सफलता प्राप्त गर्ने हो। चाहे तपाईँ यात्रा गर्ने होस्, चाहे तपाईँ कुनै पनि महत्त्वपूर्ण काम सिंचा गर्ने होस्, हिँड्ने कुनै सरसावर दिने होस्, सबै कामहरू गर्नलाई उपयुक्त दिनहरू रहिरहेको कुराहरू जानकारी गराउँदै अशुभ दिन यस प्रकार छन्। अनुराधाको ना नि नु नेबाट आउनेको लागि माघ महिनाको अशुभ दिनहरू 1 गते अशुभ, 3 गते अशुभ, 5 गते अशुभ, 10 गते अशुभ, 12 गते अशुभ, 14 गते अशुभ, 19 गते अशुभ, 21 गते अशुभ, 23 गते अशुभ, 28 गते पनि अशुभ दिनहरू तपाईँको लागि रहिरहेको छ। त्यसै गरी अब यहाँलाई अशुभ दिनहरू त तपाईँको लागि यी भए। र तपाईँको यदि ज्येष्ठा नक्षत्र हो र तपाईँको लागि चाहिँ राशिको नाम चाहिँ नो या इ युबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँको लागि चाहिँ शुभ दिनहरू यस प्रकार छन् माघ महिनाका। 1 गते शुभ छ, 3 गते शुभ, 5 गते शुभ, 7 गते शुभ, 8 गते शुभ, 9 गते शुभ, 10 गते शुभ, 12 गते शुभ, 14 गते पनि शुभ हो, 16 गते पनि शुभ, 17 गते शुभ, 18 गते शुभ, 19 गते शुभ, 21 गते शुभ, 23 गते शुभ, 25 गते शुभ, 26 गते शुभ, 27 गते शुभ, 28 गते शुभ दिनहरू रहिरहेको छ। तपाईँको लागि अशुभ दिन यस प्रकार छन्। नो या इ युको लागि माघ महिनाको अशुभ दिनहरू 2 गते अशुभ, 4 गते अशुभ, 6 गते अशुभ, 11 गते अशुभ, 13 गते अशुभ, 15 गते अशुभ, 20 गते अशुभ, 22 गते अशुभ, 24 गते अशुभ, 29 गते अशुभ दिनहरू तपाईँलाई रहिरहेको छ। तपाईँको आफ्नो जन्मपत्रिकामा कस्तो खालको ग्रह दशाहरू चलिरहेको छ, ग्रहहरू कसरी बसेको छ, कुन लग्न छ, के कस्तो खालको लग्न छन्। यदि तपाईँको राशि चाहिँ वृश्चिक राशि हो, तपाईँको मेष लग्न हो र यदि तपाईँको लग्न कर्कट लग्न हो, यदि तपाईँको लग्न तुला लग्न हो र यदि तपाईँको लग्न मकर लग्न हो भने तपाईँको लागि यो महिनामा अद्भुत प्रकारका राजयोगहरू तपाईँलाई बनिरहेका कुराहरू छन्। त्यसै अन्तर्गत यदि तपाईँको लग्नहरू के छन् कसो छन्, आफ्नो जन्मपत्रिकाहरू देखाउन चाहनको लागि तपाईँ अनलाइन परामर्श लिनको लागि मेरो अनलाइन परामर्शको लागि अनलाइन नम्बरहरू खुल्ला छ। स्क्रिनमा देखेको अनलाइन नम्बरहरू यो। यहाँले बुधबारको दिनमा र औँसीको दिनबाट यो सुविधाहरू प्राप्त नरहने कुराहरू जानकारी गराउँदै बाँकी समय पछिमा यहाँलाई सेवा सुविधाहरू अवश्य पनि रहनेवाला नै छ। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल तपाईँले अहिलेसम्म जोडिनको लागि सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने बाचा राख्दै यहाँको माझबाट भने आजले भने ओजेल पनि चाहन्छु। हवस् नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।